पातकीलाई जन्माउने बाउ आमालाई गोर्खाबाट खेद्नुपर्छ, देश निकाला गर्नुपर्छ गाई।
सीमा आमालाई बिचमा ल्याउँछस्। मेरो रागो।
यही माघ 1 गते माघे संक्रान्तिको अवसर पारेर प्रदर्शनमा आएका तीन चलचित्रहरू मिरमिरे, भाइरल गोर्खे र गोबर गणेशले बक्स अफिसमा सन्तोषजनक व्यापार गर्न नसके पनि दर्शकहरूबाट भने राम्रो प्रतिक्रिया मिलेको छ। आज हामीले यी चलचित्रहरूले आज 4 दिनसम्म आइपुग्दा कति कति कलेक्सन गरिरहेका छन् भनेर जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। माघे संक्रान्तिको अवसर पारेर शुक्रबार प्रदर्शनमा आएका फिल्म भाइरल गोर्खेले घरेलु बक्स अफिसमा अपेक्षित व्यापार गर्न नसकेको भए पनि दर्शकबाट सकारात्मक प्रतिक्रिया पाएको छ। फिल्मको कथावस्तु, कमेडी पक्ष र अभिनेता सौगात मल्लको अभिनय निकै रुचाइएको छ। यो फिल्मले आगामी दिनहरूमा व्यापारिक गति समात्नेमा निर्माण पक्ष आशावादी देखिन्छ। नयाँ ट्रेलर पुनः रिलिजपछि दर्शकमा थप उत्सुकता थपिएको छ। यसमा सौगातले निराश भावमा आफ्ना बुवा बाजेले देशका लागि ज्यान दिए पनि देशले आफूलाई केही दिन नसकेको भन्दै गुनासो गरिरहँदा जय किशनले उनलाई विद्रोहीको संज्ञा दिन्छन्। उनले देशबाट नै निकाल्नुपर्छ भनेपछि सौगातले रिसमा मुक्का हान्दा छेउमै रहेको भैँसी भुइँमा बुर्लुङ्ग ढल्छ। यो दृश्यसँगै सकिएको ट्रेलरले दर्शकमा फिल्मप्रति उत्सुकता जगाएको छ। निगम श्रेष्ठले निर्देशन गरेको फिल्म भाइरल गोर्खे 107 सो सहित प्रदर्शन भइरहेको छ। AK Brother Company, the GMI Academy र निर्भना फिल्म्स स्कुलको ब्यानरमा निर्माण भएको यस फिल्ममा सौगात र सृष्टिसँगै बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल, ऋषि धमला, रवि भुजेल, पवित्रा साकी, मिस पबी लगायतको पनि अभिनय रहेको छ। अमित श्रेष्ठ, विशाल ताम्राकार, महेश लामिछाने र केवलजङ कुवर फिल्मका निर्माता हुन्। आजको व्यापारको कुरा गर्नुपर्दा बिहान 8% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 30% सम्म अकुपेन्सी लिने देखिएको छ। यसले आज अनलाइन टिकट र प्रत्यक्ष टिकट बुकिङ सहित 8 देखि 15 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। यसरी आज सहित 4 दिनसम्म आइपुग्दा 65 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने प्रक्षेपण गरिएको छ। यता दयाहाङ राई प्रकाश सपुत स्टार फिल्म मिरमिरे पनि पारिवारिक कथावस्तुमा आधारित रहेको छ, जसमा बाबु छोरी र त्रिकोणात्मक प्रेम कथामा आधारित 105 मिनट रन टाइमको यो फिल्मले देशव्यापी 130 सो पाएको थियो। यम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको यस फिल्ममा दयाहाङ र प्रकाश सहित सिर्जना निलेङखु, माउत्से गुरुङ, चुल्ठिम गुरुङ, भोलाराज सापकोटा, साइन्सा गौचन, दिपिसा पन्त, चिराग श्रेष्ठ, नवराज गजरेल लगायतको अभिनय रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइट सोसम्म आइपुग्दा 40% सम्म अकुपेन्सी लिने देखिएको छ। यसले पनि आजको अकुपेन्सी, डोर सेल टिकट बिक्री र अनलाइन बुकिङको हिसाबले हेर्दा 10 देखि 15 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी मिरमिरेले आज 4 दिनसम्म आइपुग्दा 70 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। मरिसमान श्रेष्ठ, बल्छी धुर्वे स्टार गोबर गणेश पारिवारिक र सामाजिक कथावस्तुमा आधारित यो फिल्म बिहिबारदेखि देशव्यापी 112 सो सहित प्रदर्शन भइरहेको छ। निर्देशक मरेशमान सहित वर्षा शिवाकोटी, निर्मल शर्मा, पदम तामाङ, पूजन घिमिरे, विनोद नेउपाने, सन्तोष बानिया, माउत्से गुरुङ, सीतादेवी तिमिल्सिना, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। मरिसमानले यही फिल्मबाट निर्देशनमा डेब्यू गरेका हुन्। बल्छी धुर्वे फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा शिवराम श्रेष्ठको डिओपी छायाङ्कन, योगेश काजी शाहको ब्याकग्राउन्ड म्युजिक, कृष्ण केसी, योगेश काजी र बाबुल गिरीको सङ्गीत, विपिन मल्लको सम्पादन तथा विक्रम विष्टको कोरियोग्राफी रहेको छ। नेपालमा यो फिल्मको वितरण अधिकार मनोज राठी र उज्जवल पौडेलको समूहको श्री ब्याङ्केट्स इन्टरटेनमेन्टले गरेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा online ticket booking, door sale ticket बिक्री र अकुपेन्सीको आधारमा बिहानको सोहरूमा 15% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 40% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज चौथो दिन आइतबार गोबर गणेशले 10 देखि 15 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज 4 दिनसम्ममा 80 देखि 85 लाख हाराहारीमा कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। आदरणीय मित्र, यो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारी र बक्स अफिस रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।
गोर्खालीको नाममा धप्पा पातकी।
यस्तो आपत परेर बेला बिल्ला गर्छ साला गुइठेला अहिले।
यस्ता पातकीलाई जन्माउने बाबुआमालाई गोर्खाबाट खेद्नुपर्छ, देश निकाला गर्नुपर्छ गाई।
सीमा आमालाई बिचा ल्याउँछस्।
मेरो रागो।